प्रधानमन्त्री पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सशस्त्र युद्धका बेला बालसेना लेनिन विष्टले आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री दाहाल र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्चमा प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएपछि राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा मागेका हुन्। संसद बैठकमा शाहीले युद्ध अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका हुन्।
युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको। त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले त्यो बाटो प्रशस्त गर्नुपर्छ।
ल, ध्यान आकर्षण भएको छ।
हस्, धन्यवाद।
बसौँ मान्य सदस्य।
राप्रपाले प्रधानमन्त्रीको राजीनामा मागेपछि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक शाहीले व्यक्त गरेको धारणा संसद रेकर्डबाट हटाउन माग गरेका थिए। उनको मागमा सभामुख देवराज घिमिरेले भने चासो दिएनन्।
कसलाई कति बेला मनमा के कुरा उब्जिन्छ, जुरुक्क उठ्ने, उठ्ने बित्तिकै चाहिँ माइक पाउने, माइक पाउने बित्तिकै जे मन लाग्छ त्यही बोल्ने भयो। यो वास्तवमा संसदीय अभ्यास गरिमाका हिसाबले सर्वथा गलत प्रचलन हामी कहाँ सुरु हुन थालेको छ। अब यसका बारेमा हामी अलिक गम्भीरतापूर्वक सदनभित्र पनि कुरा उठाउँछौँ र मलाई जहाँसम्म लाग्छ प्रश्न त उठ्छ नि, एउटा कार्यकारी राष्ट्र प्रमुखको हिसाबले राष्ट्र प्रमुखमा चाहिँ विभिन्न प्रकारका प्रश्नहरू उठ्छन्, मुद्दाहरू आउँछन्, ती सबै कुराहरू अदालतमा विचाराधीन भएका कुराहरू ल त भन्ने हो भने अहिले संसदको छलफलको विषय नै होइन त्यो।
यता माओवादी केन्द्रकै सांसद लेखनाथ दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई संसदमा राजतन्त्रको वकालत नगर्न चेतावनी दिएका छन्। दाहालले राप्रपा प्रमुख सचेतक शाहीले संसद बैठकमा अराजकता देखाएको आरोप समेत लगाएका छन्।
कुन धारा अन्तर्गत, कुन बुँदा अन्तर्गत, कुन विषयसँग विषयवस्तु केन्द्रित गरेर मात्र न्यायपति गर्न पाइन्छ। र आज उहाँ ज्ञानेन्द्र शाहले बोल्नै पाउनुहुन्न थियो। उहाँले बोल्ने नै हो भने भोलि विशेष समय लिएर, आकर्षित समय लिएर होइन, अनि त्यसपछि मात्र सभामुखले अनुमति दिएपछि मात्र बोल्न पाइन्थ्यो। उहाँले आज बोल्नु नै के हो, संसदीय नियमावली बाहिर रहेर बोल्नुभयो र सामान्य सभामुखले पनि संसदीय नियमावली बाहिर रहेर बोल्न दिनुभयो। यी दुइटै गलत छन् एउटा। र विषयवस्तु के थियो भने होइन, उहाँ असाध्यै अराजक हो।
यसअघि लेनिन विष्टको रिट सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुसार निरूपण हुने भन्दै दरपीठ गरिदिएको थियो। दरपीठ विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। दर्ता भएको रिटमाथि जेठ 30 गते सुनवाई हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।